नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thame. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारले गठन गरेको भूमि समस्या समाधान आयोगलाई अन्तिम आयोगका रूपमा लिएर जानुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै मन्त्री अधिकारीले सरकारले अहिलेसम्म भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने गरी अहिलेसम्म 12वटा आयोग गठन भएको जानकारी रहेको बताउनुभयो। उहाँले अब सरकार पछि आयोग बनाउने भन्दा पनि अहिले बनेको आयोगलाई अन्तिम आयोगको रूपमा मानेर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने विषयलाई टुङ्ग्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले वन ऐनले गौचरण, नदी उकास, हाट बजार, माटो, बफर जोन, संरक्षित क्षेत्रको जग्गा दिन नपाउने व्यवस्था रहेको भन्दै भूमिहीन अव्यवस्थित क्षेत्र ऐनले तोकेको क्षेत्रमा रहेकाले समाधानमा समस्या आएको बताउनुभयो। उहाँले समस्या समाधानको लागि अब सरकारले ऐन परिवर्तन गरेर भूमि आयोगलाई अधिकार दिए मात्रै आयोगले सबै काम गर्न सक्ने अवस्था रहेको बताउनुभयो।
यहाँहरू हाम्रो सबैको भनाइ भनेको के भने पटक पटक यो आयोग बनाउने अनि जग्गाको समस्या हल नगर्ने कुरो चाहिँ ठिक भएन भन्ने सबैको छ नि, हैन? हाम्रो भनाइ पनि के हो होला भने यी सबै कुरा फुकाइदिउँ, जबकि हामीले ती बस्ती त हटाउन सक्दैनौँ। अहिले उहाँले कर्णालीको कुरो ल्याउनु थियो, कर्णाली किनारको होइन, त्यो बजारको, त्यो पनि जङ्गल र नदीमा पर्छ हेर्ने हो भने। अब त्यो बजार हामी हटाउन सक्छौँ? जाँदा बाटामा पर्छ भालुङ बजार, त्यो हटाउन सक्छौँ? सक्दैनौँ। त्यसकारण यस्ता हामीले हटाउनै नसक्ने अनि एकातिर रासो बढी भयो भनेर त्यो रासो घटाउन चाहिँ विरोधका स्वरहरू आउने, अर्कोतिर हामी अहिले कति पनि नपाउने। यदि हामीले उहाँहरूलाई पूर्जा दियौँ भने त प्रत्येक वर्ष उहाँहरूले राजस्व बुझाउनुहुन्छ नि, प्रत्येक वर्ष बुझाउनुहुन्छ। अहिले उठिरहेको राजस्वभन्दा ठिक डबल उठ्छ। त्यसकारण यी कुराहरू, ती अहिले मैले भनेका विषयहरू सबै फुकाउनुपर्छ र यो आयोगलाई अन्तिम आयोग मानेर जानुपर्छ। जग्गा सधैँ वितरण गर्न सकिन्न।
उहाँले सरकारले एक व्यक्तिको देशभर कति जग्गा छ भनेर हेर्न डिजिटल रूपमा हेर्न मिल्ने प्रविधिको विकास गर्न लागेको समेत बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले belt and road initiative BRI परियोजना अन्तर्गत ऋण लिनै हुँदैन भन्नु थोत्रो अवधारणा भएको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआई फ्रेमवर्क एग्रिमेन्ट गर्नुभएको भन्दै अब बीआरआई परियोजना अन्तर्गत नयाँ योजनाहरू ल्याउन सकिने सम्भावनाहरू रहेको बताउनुभयो। उहाँले अझै गहन छलफल गरेर बौद्धिक व्यक्तिका सुझाव लिएर देशको हितमा योजनाका प्रस्तावहरू चीनसँग लैजानुपर्ने बताउनुभयो। उहाँले ऋण लिनै हुँदैन, अनुदान मात्रै लिनुपर्छ भन्नु थोत्रो र चिन्तन गर्न नसक्ने, भिजन क्रिएट गर्न नसक्ने अवधारणा रहेको बताउनुभयो।
अहिले जुन फ्रेमवर्क बनेको छ त्यो फ्रेमवर्क एग्रिमेन्ट पछि हामीले अनेकन अरू नयाँ योजनाहरू ल्याउन सकिने सम्भावनाहरू हुन्छन् र ती सम्भावनाहरू जो छन् ती सम्भावनाहरूलाई अलिक कङ्क्रिटली हामीले केलाएर नेपाल सरकारले त्यो ढङ्गले चाहिँ हाम्रो देशका बौद्धिक शक्तिको सुझावहरूलाई समेत लिएर यो देशको राष्ट्रिय हित कसरी हुन सक्छ त्यो राष्ट्रिय हितलाई सर्वोपरि राखेर अनि त्यस्ता योजनाहरूको प्रस्तावहरू लगियो भने त्यसले चाहिँ हामीलाई फाइदा पुर्याउन सक्छ। त्यसो हुनाले यो लोन चाहिँ लिनै हुँदैन अनि ग्रान्ट मात्रै लिनुपर्छ भन्ने खालका जुन अवधारणाहरू हुन्, यी अवधारणा भनेको आफै थोत्रा अवधारणाहरू मात्रै हुन्। यो चिन्तन गर्न नसक्ने र भिजन क्रिएट गर्न नसक्ने, विषयवस्तुलाई पेनेट्रेट गरेर बुझ्न नसक्ने र आफ्नै देशको राष्ट्रिय आवश्यकतालाई बुझ्न नसक्ने मानिसहरूका कुरा मात्रै हुन्।
सम्मानित नेता खनालले नेपालमा बीआरआई परियोजनाका बारेमा भ्रमहरू फैलाइएको बताउनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक नरहेको समेत बताउनुभयो। नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रोश व्यक्त गर्नुभएको छ। पार्टीबाट निकालिएपछि आगामी राजनैतिक यात्राबारे जानकारी दिन बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उहाँले पार्टीमा आफ्नो स्थान नहुनु केपी ओलीको दोष, पूर्वाग्रह, निषेधात्मक चरित्रको प्रतिबिम्ब भएको बताउनुभयो। उहाँले राजनीति आस्था, विश्वास र पारस्परिक सम्मानको आधारमा सञ्चालन हुने भए पनि केपी ओलीले आफूसँग संवाद नै नगरी स्पष्टीकरण सोधेको कारण स्पष्टीकरण नदिएको बताउनुभयो। उहाँले 5 दशक पार्टीमा काम गरेको नेतासँग कुरा नगरी सोधिएको स्पष्टीकरण प्रथम दृष्टिमै पूर्वाग्रह, प्रतिशोध र निषेधको मानसिकताको उपज भएको स्पष्ट पार्नुभयो। उहाँले कथित स्पष्टीकरणको जवाफ दिनुभन्दा जनतालाई थुप्रै जवाफ दिनुपर्ने आजको आवश्यकता रहेको बताउनुभयो। एमालेलाई बिगार्ने र विभाजन गर्न खोज्नेलाई मात्रै ओलीले अवसर दिएको बताउँदै उहाँले पार्टी बनाउनेलाई सदस्यबाट निकालिएको गुनासो गर्नुभयो।
मलाई विगतका कुरा कोट्याएर घाउ कोट्याए जस्तो मन गर्न लागेको थिएन, तर म यो कुरा अहिले यहाँ उल्लेख गर्दैछु। कथित स्पष्टीकरणबारे केपी ओलीले नै स्पष्ट पार्नुपर्ने। कुनै संस्थामा कार्यरत व्यक्ति वा त्यसको सदस्यलाई तत्काल गरिएको कुनै कामबाट संस्थाको विधान वा हित विपरीत काम भएको लागेमा वा देखिएमा व्यक्तिको पृष्ठभूमि र पर्न सक्ने असरलाई ध्यानमा राखेर पहिले छलफल वा कुरा गरिन्छ। राजनीति त झन् आस्था, विश्वास र पारस्परिक सम्मानको आधारमा सञ्चालन हुने हुँदा छलफल र संवादले प्राथमिकता पाउँछ। निर्देशनको आधारमा चल्नुपर्ने प्रशासनिक क्षेत्रमा समेत लिखित रूपमा कसैसँग स्पष्टीकरण सोध्नु अघि कुरा गर्ने सामान्य परिपाटी छ। यस्तो सामान्य परिपाटी विपरीत केपी ओलीबाट म जस्तो पार्टीमा 5 दशक अनेकौं जिम्मेवारी र योगदान गरेको व्यक्तिसँग छलफल र कुरा नगरी सोधिएको कथित स्पष्टीकरण प्रथम दृष्टिमा नै पूर्वाग्रह, प्रतिशोध र निषेधको मानसिकताको उपज भएको स्पष्ट हुन्छ। अझ एक दशकदेखि तीन वर्ष अघिका अझ एकदेखि 3 वर्ष अघिका कुरा कथित स्पष्टीकरणमा सोधिनु हास्यास्पद छ। अत यस्तो कथित स्पष्टीकरणको मैले जवाब दिनुभन्दा स्वयं केपी ओलीले नै नेकपा एमालेका देशभक्त, इमान्दार पङ्क्ति र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाब दिनुपर्ने देखिन्छ। पहिले कथित स्पष्टीकरणकै सन्दर्भ हेरौँ। 1, महाधिवेशनलाई एकताको महाधिवेशनको रूपमा हुन नदिएको। 1-1 पत्रमा महाधिवेशनको बन्द सत्रको हल र पार्टी अध्यक्ष समेतले तपाईँलाई पार्टी उपाध्यक्ष पदमा उम्मेदवारी दिएर महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा सम्पन्न गर्न गरेको आग्रह अस्वीकार गरी तपाईँ स्वयंले निर्वाचनमा जान चाहेको भनेको रहेछ। कति हास्यास्पद, झुट्टा।
नेकपा एमाले उहाँलाई पुष 11 गते पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको थियो। भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई आगामी एक वर्षभित्रमा 1 लाख लालपूर्जा बाँड्ने आयोगको योजना रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै अध्यक्ष रिजालले यस्तो कार्ययोजना रहेको बताउनु भएको हो। उहाँले अहिलेको आयोगलाई सबै जिल्लामा 3 वर्षको अवधि दिने भन्दा पनि निवेदनका आधारमा अवधि निर्धारण गरिएको बताउनुभयो। उहाँले भूमि आयोगले जिल्ला र पालिकालाई लक्ष्य दिएर आगामी एक वर्षभित्रमा 1 लाख लालपूर्जा वितरण गर्ने योजना बनाएको उल्लेख गर्नुभयो। उहाँले आयोगले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई लालपूर्जा वितरण गर्ने गरी पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो।
पहिलो कुरा लगत 10,96,000 आयो। अब एक पटकलाई हामी खुलाउँछौँ, त्यो भनेको 13 लाख पुग्ला। तर हाम्रो योजना के छ त भन्दाखेरि लगत लिन नपर्ने पालिकाहरूलाई अब लगत बन्द भयो भनेर घोषणा गर्छौँ। 6 महिनापछि तपाईँ फेरि खुलाउनु भयो भने के हुन्छ? दाजुभाइ भिन्न हुन्छ, अर्को भिन्न हुन्छ, के हुन्छ, अर्को 10,000 बढ्छ। त्यस कारणले हामी त्यसलाई सिद्ध्याउँदै जान्छौँ भनेको क्लिन गर्दै जान्छौँ, घोषणा गर्दै जान्छौँ। दोस्रो, पहिचान र प्रमाणीकरणको काम पनि हामी चाहिँ नि घोषणा गर्दै जान्छौँ। भने मतलब यति भयो भूमिहीन दलित, यति भयो भूमिहीन सुकुम्बासी, यति भयो अवस्थित, यति भयो, उनीहरू प्रमाणीकरण भयो, अब प्रमाणीकरणको काम नगर्ने भनेर हामी पालिका वडाहरू घोषणा गर्दै जान्छौँ। तेस्रो काम हामी लाल पूर्जा वितरणको कामलाई हामीले प्राथमिकतामा राखेका छौँ, तर त्यसमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई प्राथमिकतामा राखेका छौँ। सँगसँगै हामी अवस्थितलाई पनि लैजान्छौँ, तर हाम्रो प्राथमिकता के हो त भन्दाखेरि भूमिहीन दलित र भूमिहीन सुकुम्बासी हो। त्यसलाई प्राथमिकतामा राखेर अहिले भएको सङ्ख्यालाई सकेसम्म छिटो बाँड्ने गरी 3 महिनाभित्रमा बाँड्ने गरी हामीले अगाडि बढाएका छौँ। र त्यसपछि हाम्रो चौथो काम के हो त भन्दाखेरि अपुरो अधुरो बाँकी कामहरू जुन कुराहरू छ त्यसको पनि एउटा प्रेसर छ, त्यसलाई हामी सिद्ध्याउने भन्ने हाम्रो कार्ययोजनाभित्र राखेका छौँ। र अन्तिम के हो त भन्दाखेरि जहाँ जग्गा दिन सकिँदैन, अस्ति हामी चाहिँ सप्तकोशी गयौँ, सप्तकोशीमा अब उहाँलाई अध्यक्षज्यूलाई मेयर साहबलाई चाहिँ जग्गा वितरण भनौँ न दिन छ, तर जग्गै छैन। त्यस्तो कुरोमा हामी एकीकृत बस्ती कसरी बसाल्न सक्छौँ भन्ने खालको कुराहरू एकीकृत ठाउँमा जग्गाहरू खोज्ने काम जिल्ला समितिलाई लगाएर पालिकालाई लगाएर त्यसलाई अगाडि बढ्ने हिसाबले चाहिँ नि हामी अगाडि बढ्दैछौँ। र फाइनल कुरा के हो त भन्दाखेरि अहिलेको आयोगलाई सबै जिल्लामा 3 वर्ष चाहिँ यसको अवधि हुन्छ भन्ने छैन। तपाईँको चाहिँ 1000सम्म निवेदन छ भने 1 वर्षको अवधि छ, 5000सम्म छ भने 2 वर्षको अवधि छ, र ती 5000 भन्दा चाहिँ माथि छ भने मात्रै हामीले चाहिँ 3 वर्षको अवधि छ। त्यसो भएको हुनाले हामी जिल्लालाई पनि टार्गेट दिन्छौँ, लक्ष्य कति निर्धारण गरेर दिन्छौँ र पालिकालाई पनि दिएर हामी आउने वर्षको एक वर्षभित्रमा 1 लाख पूर्जा बाँड्ने भन्ने हाम्रो योजनासहित हामी अगाडि बढेका छौँ। त्यो अनुसार मान्यज्यूहरूले र मन्त्रालयले पनि हामीलाई सहयोग गर्छ भन्ने हामीले आशा गरेका छौँ। हस्, धन्यवाद।
उहाँले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी पहिचान र प्रमाणीकरणको काम सकिएको घोषणा गर्दै जाने बताउनु भएको छ। उहाँले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीको संख्या यकिन गरी प्रमाणीकरणको काम पालिका वडाहरूमा बन्द भएको घोषणा गर्दै जाने बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।